लिएर आएको थियौँ। सो जाडोमा चिया खाँदै हामी चाहिँ लालीगुराँस हेर्दैछौँ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ लालीगुराँस। अनि यहाँ चाहिँ लालीगुराँस एकदमै फुलेको रहेछ। यहाँ चाहिँ आमामामा एकदम हुस्सुले गर्दा चाहिँ कस्तो देखेको छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हुस्सुले गर्दा हो। सो देख्न सक्नुहुन्छ यहाँ चाहिँ फुलै फुल रोपेको हो कि यो फुलेको हो, त्यो अचम्मै लागिरहेको छ मलाई नि। एकदमै सुन्दर। यहाँ चाहिँ लालीगुराँस भन्दा नि यो पो मलाई त राम्रो लाग्यो फुलहरू। सो welcome back my Simse भ्लगमा फेरि पनि स्वागत छ तपाईँहरूलाई। आज चाहिँ म विशेष गरी घुम्न जाँदैछु, म र एकजना साथी छ। सो तपाईँहरूले पनि देख्न सक्नुहुन्छ यहाँ थर्मस, अनि मौसम खराब छ, छाता पनि मैले बोकेको छु। सो यो चाहिँ म झोलामा प्याक गर्छु। साथीको रेस्टुरेन्टमा म चाहिँ निस्किसकेको छु। अनि पानी परेको थियो, अनि एकदमै पानी रोकेपछि सफा एकदम सुन्दर देखेको छ फिदिम बजार चाहिँ। सो म चाहिँ अब यस्तो ठाडो लाइन जानुपर्ने हुन्छ। सो तपाईँहरूले देखाउने छु म के हुन्छ कस्तो हुन्छ आज। पानी नै फेरि पर्नु खोज्दैछ। सो गइ नहोला जस्तो छ कि क्या हो आज। घुम्नु भनेर चाहिँ हिँड्ने हो, हिँड्नु चाहिँ, तर मौसम चाहिँ एकदमै आज अहिले चाहिँ पुरा खराब छ। देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ पुरा वरपर नै देखेको छैन, हुस्सु लागेर चाहिँ। सो एकदम गाह्रो छ, पानी पो पर्ला कि जस्तो नि लाग्छ। घुम्नु अब सुके पोखरी जाउँ भनेको गयो होला जस्तो छैन कि हो आज। सो गाइज अहिले भने चाहिँ माथिल्लो गाउँको भ्यू टावर अलिक वरतिरको ठाउँमा आइपुगेँ। हामी चाहिँ हिँडिसक्यौँ, बाटो लागिसक्यौँ। सो यहाँ चाहिँ बनाइसक्नु भएछ। यहाँ चाहिँ रेस्टुरेन्ट एकदमै राम्रो बनाउनु भएको रहेछ, डेकोरेसनहरू नि तपाईँहरूलाई चाहिँ म देखाउने छु कस्तो बनाएको रहेछ त यहाँ। नयाँ आजभोलि चाहिँ नयाँ भर्खरै खुलेको नि छैन, सो बनाउँदैछ, एकदमै राम्रो बनाउनु हुने रहेछ। यसो हेर्दा चाहिँ डेकोरेसनहरू देख्न सक्नुहुन्छ। तपाईँहरूलाई म भित्र नै गएर देखाउने छु। यहाँ देख्न सक्नुहुन्छ काउन्टर टेबलहरू एकदम देख्न सक्नुहुन्छ। डेकोरेसन होटलको एकदम सुन्दर अनि शान्त देख्न सक्नुहुन्छ। अझै बनाइसक्नु भएको छैन। अनि एकदम यहाँ चाहिँ एकदम मै राम्रो भन्नुपर्छ, एकदमै राम्रो बनाउनु भएको छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ टोयलेट। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ यो चाहिँ मजाले बसेर शान्त ठाउँमा बसेर टक्क चिया कफीहरू पिउने ठाउँ यहाँ देख्न सक्नुहुन्छ। यहाँ दुईवटा घर खरले छाएको एकदम राम्रो देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। यहाँ चाहिँ टक्क बस्ने अनि गफ गर्ने खाने यहाँ चाहिँ एकदम राम्रो बनाउनु भएको रहेछ। सो यो चाहिँ सञ्चालन भएको छैन, भर्खर बनाउँदै हुनुहुन्छ। बनाइसकेपछि चाहिँ हामीले उद्घाटनमा चाहिँ आएर एक कप कफी चाहिँ पिउनु पर्ला जस्तो छ। यहाँ चाहिँ पोहोर साल होला पहिरो गएर चाहिँ यस्तो भएको थियो, अहिले चाहिँ क्याबिन लगाएर एकदमै राम्रो बनाउनु भएको रहेछ। सो एकदम क्याबिन देख्न सक्नुहुन्छ, एकदमै राम्रो लागिरहेको रहेछ। सो अब हामी चाहिँ घुम्ती तल आइपुग्यौँ। सो अब घुम्तीदेखि माथि यो माथि माथि नै क्याबिन ल्याएको रहेछ। अनि अहिले भने चाहिँ हामी भ्यू टावरदेखि तल रमिते डाँडा छेउमा पुगिसक्यौँ। सो तपाईँहरूलाई देखाउने छु कि म भ्यू टावर त्यहाँ जानेछु, तपाईँहरूलाई देखाउने छु कस्तो छ त भ्यू टावर देखाउने छु। अहिले भने चाहिँ हामी रमिते डाँडामा आइपुग्यौँ। एकदमै यहाँदेखि चाहिँ भ्यू फिल्मको भ्यू हेऱ्यो भने एकदम राम्रो देखिन्छ। अनि यही माथि हो, अलिअलि देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ यहाँनिर हो भ्यू टावर चाहिँ। अब सो हामी गएर चाहिँ तपाईँहरूलाई देखाउने छु कि म गएर तपाईँहरूलाई भ्यू टावर चढेर एकदमै मौसम चाहिँ आज खराब छ भनौँ न, अलिकति पानी परिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ कतिको पानी पर्दैछ। सो एकदम जाडो छ, चिसो नै छ। अनि हामी चाहिँ अब जाँदैछौँ म र साथी घुम्नलाई। सो तपाईँहरूलाई देखाउने छु कि मेरो भ्लगमा निरन्तर म अब यस पाँचथरमा एकदमै चलेको अहिलेको भ्यू टावर त्यहाँ चढेर तपाईँहरूलाई पनि देखाउने छु म। हामी चाहिँ भ्यू टावर जाने बाटोमा आइपुग्यौँ। सो यहाँ ट्रक र ट्याक्सी आएर चाहिँ रोक्नु पर्यो। सो ममदेन भ्यू टावर जाने बाटो देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। सो यो बाटो चाहिँ भ्यू टावर जाने बाटोको, अनि यहाँ एकदम राम्रो छ बाटो चाहिँ। सो अब म चाहिँ जाँदैछु भ्यू टावरको बाटोमा अनि तपाईँहरूलाई नै देखाउँदैछु म हाम्रो यस अहिले रमिते डाँडामा चलेको, एकदमै चलेको भ्यू टावर। अनि अहिले चाहिँ म चाहिँ भ्लगमा देखाउन सकेको थिएन, आज चाहिँ यसो टाइम मिल्यो र टाइम मिले पनि मौसम चाहिँ खराब नै छ तपाईँहरूलाई, तर पनि म देखाउने छु कि भ्यू टावर कस्तो छ त हाम्रो फिदिम बजारको लाई हेर्ने एकदमै राम्रो छ। र अहिले भने चाहिँ फिदिम बजार नै नदेखेला जस्तो छ, किनभने हुस्सु लागिरहेको छ एकदमै। मलाई चाहिँ राखी इलामतिरको याद आइरहेको छ। सो देख्न सक्नुहुन्छ यहाँ चाहिँ हामी आइपुग्यौँ अब भ्यू टावरमा। सो देख्न सक्नुहुन्छ यहाँदेखि चाहिँ जानुपर्ने हुन्छ भ्यू टावरमा। अनि सो हामी चाहिँ यहाँ भ्यू टावरको गेट अगाडि आइपुग्यौँ। सो यहाँ चाहिँ प्रवेश, यहाँ चाहिँ हाम्रो अङ्कल हुनुहुन्छ, यहाँ चाहिँ टिकट काट्नुपर्ने हुन्छ एकजनाको 30 रुपियाँ। सो यहाँ चाहिँ दुईजना छु, म र एकजना साथी, त्यही भएर चाहिँ मैले चाहिँ 100 रुपियाँ ठिक पारेको छु यहाँ दुईवटा टिकट काट्नुको लागि। अनि म भ्यू टावरको भ्यूमा अवलोकन गर्नेछु कस्तो हुँदैछ त भ्यू टावर। सो यहाँ चाहिँ अङ्कलले लेख्दै हुनुहुन्छ अब दुईजनाको।
ल भाइ, झोलामा डट्टै निकाल्छु।
हुन्छ हुन्छ,
कहाँबाट आउनुभयो होला भाइ?
हामी फिदिमबाट।
ए फिल्मबाट।
हजुर, घर चाहिँ सिवा हो तर फिदिम बस्छौँ, त्यो भएर नि।
ए हजुर हजुर, नाम के पऱ्यो होला भाइको?
मेरो प्रकाश
प्रकाश के हो?
मगर हो।
अलिक धुमिएको टाइममा आउनुभयो भाइ।
होइन हुन्छ, आज टाइम मिल्यो त्यो भएर नि।
हजुर हजुर, अलिक सफा भएको बेला चाहिँ राम्रो हुन्छ।
यो चाहिँ अङ्कलले दुईवटा हाम्रो लागि टिकट दिइसक्नु भएको छ।
हजुर, टिकट लिनुहोस्।
सो यदि तपाईँहरू नै आउनुभएको छैन भने आउनुहुन्छ भने चाहिँ यहाँ टिकट काट्नुपर्ने हुन्छ, एकजनाको 30 रुपियाँ मात्रै हो। सो यहाँ चाहिँ एकदमै राम्रो हुन्छ। ल अब म चाहिँ यतादेखि जान्छु। सो देख्न सक्नुहुन्छ यहाँ चाहिँ लिम्बूहरूको होला, किरायहरूको सिलाम सागमा। अनि यहाँ चाहिँ मोटु देख्न सक्नुहुन्छ, समोसा खाँदैछ। ओइ मोटु, ओइ मेरो यार, के खाइरहेको छौ तिमी? पत्लु देख्न सक्नुहुन्छ यहाँ चाहिँ पत्लु। ऐ समोसा खाऊ और सुरु हो जाऊ मोटु। अनि यहाँ चाहिँ Mickey Mouse, Tom and Jerry पनि देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। अनि म चाहिँ अब जाँदैछु भ्यू टावरमा। यहाँ नि एकदम राम्रो बनाएको रहेछ। अनि यो चाहिँ ठाउँ, अनि यहाँ चाहिँ पानी अमलाको बोर्डहरू पनि देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। अनि यहाँ चाहिँ सुकिसकेको रहेछ अहिले चाहिँ। यहाँ चाहिँ पुरुष महिला शौचालय पनि छ यहाँ चाहिँ। अनि अब म चाहिँ भ्यू टावर चढ्नेछु। अनि फिदिम बजार त देख्दिनँ होला, धुम्मिएको छ एकदम। आज चाहिँ मौसम खराब भएर। सो म चाहिँ जाँदैछु भ्यू टावर माथि कस्तो हुन्छ त। यो चाहिँ एक तला हो, अनि एक तला अझ एक माथि जानुपर्छ, दुई तला छ यहाँ चाहिँ। एकदमै यहाँ चाहिँ पानी परेको थियो, त्यो भएर चाहिँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ भ्युजहरू चाहिँ यहाँ माथि देख्न सक्नुहुन्छ। यहाँदेखि माथिको त्यो बाँसघारीको, यो माथि बाँसघारी भएकोमा चाहिँ पाहुना घर छ। सो यहाँदेखि उकालो उकालो जानुपर्ने हुन्छ। तपाईँहरू यहाँ भ्यू टावर आउनुहुन्छ भने, आउनु भएको छैन भने अनि आएर पाहुना घर जान चाहनुहुन्छ भने चाहिँ तपाईँहरूलाई म यही हो बाटो चाहिँ, यो उकालो सिँढी भएको त्यो उकालो उकालो जानु होला। माथिको त्यो बाँसघारीदेखि अलिकति माथि मात्रै हो पाहुना घर। सो म त्यहाँ नै जानेछु, तर म चाहिँ हिँडेर होइन, बाइक छ, त्यो बाइकमा चाहिँ गएर जान्छु। अनि त्यसपछि चाहिँ तपाईँहरूलाई पनि देखाउने छु पाहुना घर चाहिँ। सो म चाहिँ अहिले माथि आइपुगेँ। यहाँ चाहिँ चेयरहरू पनि छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ भ्यू टावर। अनि फिदिम बजार चाहिँ एकदम धुमिएको रहेछ अहिले चाहिँ। आज चाहिँ अलिक मौसम खराब भएर देख्न सक्नुहुन्छ। यो चाहिँ लप डाँडा हो, तलको सल्लाह भएको।
अनि यो चाहिँ फिदिम बजार हो, एकदम धुमिएको छ, धुमेर चाहिँ के देखेको छैन अहिले चाहिँ। सो फिदिम बजार हो, अनि धुमिएको छ एकदम, मौसम चाहिँ खराब छ भनौँ न। अनि यता चाहिँ चोकमागु पर्छ, देख्न सक्नुहुन्छ। यहाँदेखि चाहिँ सबै देखिने रहेछ। सो एकदम धुमिएको कारणले चाहिँ मैले देखेको छुइनँ। सो अब म तल झर्छु, तल झरेर अलिकति तल तल पनि यस्तै के केहरू म तपाईँहरूलाई देखाउने छु। देख्न सक्नुहुन्छ यहाँदेखि चाहिँ यस्तो छ भ्यू टावर चाहिँ, यो फिदिम बजारको मा रहेको। यहाँदेखि नि यस्तो आउनु सक्नुहुन्छ तपाईँहरू चाहिँ यता तलदेखि। अनि अब भने म चाहिँ तल जाँदैछु। अनि देख्न सक्नुहुन्छ यहाँदेखि बाटो नि एकदम राम्रो देखिने रहेछ, रोडहरू नि, गाडीको रोडहरू। अनि त्यही हो, म चाहिँ पहिले नै आएको थिएँ आउन चाहिँ, तर यसरी भ्लगमा चाहिँ आज तपाईँहरूलाई फर्स्ट टाइम म चाहिँ देखाउँदैछु भ्यू टावरको। सो यो त फिदिम बजार हो है, बजार हो। धुमिएर चाहिँ केही नदेखिने रहेछ, गोलकिना नै ठिम्याउन नसक्ने खालको रहेछ। अनि म चाहिँ अब तपाईँहरूलाई देखाउने छु कि यहाँ तल अलिकति तल गएर पनि यहाँदेखि जानुपर्ने हुन्छ तल चाहिँ। अनि यहाँ चाहिँ फुलहरू पनि रोप्नु भएको रहेछ, एकदम फुलहरू नि फुल्दै रहेछ अहिले चाहिँ, राम्रो राम्रो रहेछ फुलहरू नि, राम्रो राम्रो रहेछ। अनि यहाँ चाहिँ बस्ने ठाउँ, अनि यहाँ चाहिँ बसेर गफ गर्दै बस्ने ठाउँ रहेछ यहाँ चाहिँ। सो तपाईँहरूले यहाँ नि देख्न सक्नुहुन्छ, यहाँनिर बसेर हेर्न सक्नुहुन्छ भ्यू चाहिँ। ढुङ्गाको माथि बनाउनु भएको रहेछ। अनि यस्तो जानुपर्छ यहाँ चाहिँ एकदम बसेर फोटोसोटो खिच्नको लागि चाहिँ एकदम। तपाईँहरू नि आउनु भएको छैन भने चाहिँ आउनु। यहाँ चाहिँ फोटो एकदम यस्तो यहाँदेखि चाहिँ बसेर यहाँदेखि चाहिँ एकदम मजाले फोटो खिच्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। अनि फुलहरू पनि रोप्नु भएको रहेछ एकदम। आज अहिले भने चाहिँ यहाँ चाहिँ पिङ्क थियो, तर पिङ्क चाहिँ अहिले चाहिँ रहेनछ। सो बिग्रेको होला, त्यो भएर चाहिँ यहाँ पिङ्क चाहिँ लाउनु भएको रहेछ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ रुखमाथि खोइ यो सुनखरी फुल कि के हो त्यो नि रोप्नु भएको कि उम्रेको थाहा छैन त्यो चाहिँ। अनि यस्तो जाँदैछु म चाहिँ, यहाँ नै देख्न सक्नुहुन्छ बस्ने ठाउँहरू एकदम फोटो खिच्नको लागि चाहिँ। सो यहाँदेखि चाहिँ देखिन्छ राम्रो भ्यू टावर, एकदमै राम्रो देखिन्छ यहाँदेखि चाहिँ, देख्न सक्नुहुन्छ। यदि आउनु भएको छैन भने चाहिँ अवश्य आउनुहोला मेरो भ्लग हेरेर। सो तपाईँहरू नि यहाँ घुमेर एक दुईवटा फोटो खिचेर चाहिँ जानुहोला। अनि यहाँ चाहिँ सानो पोखरी म नि रहेछ, माछा चाहिँ रहेनछ जस्तो लागिरहेको छ, खोइ देखिँदैन। सो यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ चाहिँ मान्छेहरू अलिअलि आउँदै रहेछ। सो देख्न सक्नुहुन्छ ढुङ्गाको माथि एकदम खत्रै गरी यो चाहिँ सानो सानो भ्यू टावर हो कि हावा घर भन्ने रहेछ यसलाई चाहिँ। सो म चाहिँ भ्यू टावर मात्रै भन्छु, किनभने यो भएर चाहिँ भ्यू टावर मात्रै भन्छु, तर यहाँ चाहिँ हावा घर लेखिरहेको रहेछ। सो यहाँदेखि नै बसेर यसो हेर्न सक्नुहुने रहेछ तपाईँहरूले भ्युज। अहिले चाहिँ अलिकति मौसम खुलेको जस्तो छ, अलिअलि फिदिम बजार देख्दैछ। सो अलिकति ब्याड टाइममा आएर चाहिँ म यस्तो भएको भ्यू चाहिँ अलिक खासै देखाउन सकिनँ तपाईँहरूलाई फिदिमको। सो यहाँदेखि चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ, यहाँ बसेर त टक्क यसरी फोटो खिच्यो भने चाहिँ दामी एकदम भ्यू टावरको चाहिँ राम्रो देखिन्छ। अनि सो अब भने चाहिँ म जान्छु, भ्यू टावर चाहिँ हेरिसकेँ। अनि अब फेरि पाहुना घरमा नि जानु छ। सो पाहुना घर गएर चाहिँ त्यहाँ अब जाडो जाडो छ मौसम, अनि अलिकति चिया चाहिँ यसो एक कप चिया चाहिँ खानु पर्ला जस्तो छ। अनि त्यहाँ गएर नि तपाईँहरूलाई म भ्लगमा देखाउने छु। अनि म चाहिँ अहिले भने जाँदैछु उकालो उकालो यो सिँढी सिँढी। अनि यहाँ चाहिँ फुलहरू पनि देख्न सक्नुहुन्छ, एकदमै राम्रो छ। यहाँ चाहिँ पिङ्क थियो, तर पिङ्क चाहिँ खोइ किन हो निकाल्नु भएको रहेछ, अहिले चाहिँ रहेनछ। सो यहाँ चाहिँ फुलहरू एकदम, यहाँ चाहिँ यस लेखेको रहेछ। सो कति राम्रो, एकदम राम्रो राम्रो फुल रहेछ। यसबाट नाम उठ्ने केटीहरूलाई ट्याग गरौँ त, यस्तो राम्रो यस, तर यसबाट नाम उठेको केटीहरू चाहिँ एकदमै राम्रो हुन्छ है, राम्रो त फुल जस्तै, यो फुल जस्तै, यो फुल जस्तै राम्रो हुन्छ, यो फुल भन्दा नि राम्रै हुन्छ कि यो फुल जस्तो हुन्छ, यतिको चाहिँ हुन्छ है। फेरि यसबाट नाम उठेकोहरू, पीबाट नाम उठेको केटीहरू नि राम्रो हुन्छ। केटा त यस्तै हो, कालो, तर मनको एकदम सफा खालको एकदम त्यस्तो हुन्छ केटाहरू चाहिँ, केटीहरू नै राम्रो हुन्छ। तर यसबाट नाम उठ्नेहरू चाहिँ एकदमै राम्रो, केटाहरू नै केटीहरू नै एकदम राम्रै हुन्छ भनौँ न। सो अब म चाहिँ अवलोकन गरिसकेँ भ्यू टावरको। अब सो म चाहिँ जान्छु अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ सुकिसकेको रहेछ। यहाँ चाहिँ फोटो खिचेर खिच्न सक्नुहुन्थ्यो तपाईँहरूलाई। अनि यहाँनिर आमामा, यहाँ चाहिँ चराको गुड जस्तै हो कि के हो यो? आमामा, यहाँ चाहिँ चिसो भएर कि के हो, रस भएर चाहिँ कार्टुन लाउनु भएको रहेछ एकदमै। खै आहा आहा आहा, कस्तो मजा हुने रहेछ यहाँ चाहिँ भन्दा चाहिँ जाडोमा चाहिँ पुरा न्यानो हुने रहेछ। सो अब चाहिँ म चाहिँ घुमिसकेँ। सो अब यहाँ चाहिँ मोटु पत्लुलाई नि बाई गर्नुपर्छ मैले चाहिँ। सो पत्लु, मैं चाहिँ अभी जा रहा हूँ, तुम बैठो आराम से। ओए मोटू, ओए मेरे यार, तुम अच्छे से समोसा खाओ, मैं चाहिँ जा रहा हूँ अभी, बाई। र बाई गरिसकेँ मैले चाहिँ। अब चाहिँ म जान्छु अब पाहुना घरतर्फ र तपाईँहरू पनि आउनु सक्नुहुन्छ। यहाँ चाहिँ काट्नुपर्छ टिकट। टिकट काटिसकेपछि चाहिँ तपाईँहरू आएर अवलोकन गर्न सक्नुहुन्छ भ्यू टावर।